दर्शकवृन्द नमस्कार, रेडियो बेलुकामा सम्पूर्णलाई हार्दिक स्वागत छ। म आरजे प्रवीण बान्तवराई। यति बेला हामी उदयपुर जिल्लाको बेलका नगरपालिका 4 मा रहेको श्री जनता नमुना माध्यमिक विद्यालय गुरुङचौरीको यो प्राङ्गणमा आएका छौँ र यस विद्यालयसँग सम्बन्धित कुराकानी गर्नका लागि यहाँका प्र. समर राई सरसँग आज हामी छोटो मिठो कुराकानी गर्न गइरहेका छौँ। सबैभन्दा पहिला म यस विद्यालयका प्र. समर राई सरलाई म हार्दिक स्वागत गर्न चाहन्छु। यहाँलाई नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद प्रवीणजी, साथै बेलुका एफएम परिवारलाई मेरो तर्फबाट यस विद्यालयमा आएर आफ्ना कुराहरू राख्ने जुन अवसर दिइरहनु भएको छ, मेरो हृदयबाटै तथा विद्यालय तर्फबाट धन्यवाद व्यक्त गर्न चाहेँ।
बेलुकाको एकमात्र नमुना विद्यालय यस श्री जनता नमुना माध्यमिक विद्यालय, जहाँ धेरै अत्याधिक सङ्ख्यामा विद्यार्थीहरू हुनुहुन्छ, त्यसै गरेर शिक्षक शिक्षिका त स्वाभाविकैले पनि बढी नै हुनुहुन्छ यहाँनिर र एउटा बेलुकामा नमुना विद्यालय स्थापना यहाँले गर्न सफल हुनुभएको छ। संक्षिप्तमा भन्नुपर्दाखेरि यो विद्यालयको बारेमा अलिकति जानकारी गराइदिनुहोस् न हामीलाई।
यो विद्यालय 2077 सालमा नमुना विद्यालय घोषणा भए। तत्पश्चात हामी दिनरात नभनी खट्यौँ र अब हामी यो विद्यालय बेलुका 4 मात्रै होइन, यो बेलुका नगरपालिकाभरिकै एउटा शैक्षिक हबको रूपमा हामी अगाडि बढ्न लागिरहेका छौँ र हामी हाम्रो कार्यक्रम एकदम आक्रामक शैलीमा हामी गइरहेका छौँ। भर्ना अभियान सँगसँगै गुणस्तरको कुरा र जति पनि टाढाबाट आउने बच्चाहरूलाई चाहिँ गुणस्तरीय शिक्षा लिनको लागि चाहिँ यातायातको व्यवस्था गर्नलाई हामी एकदमै अगाडि बढिरहेका छौँ र नयाँ सेसनदेखि शैक्षिक सत्र 2082 देखि हामी अझ अगाडि बढ्ने हाम्रा नयाँ कार्ययोजनाहरू प्रस्तुत गरिरहेका छौँ।
अहिले चाहिँ तपाईँको विद्यालयमा कुन कुन विधा अन्तर्गत पढाइ हुँदैछ, यस बारेमा अलिकति जानकारी गराइदिनुहोस् हामीलाई।
अहिले हामी जम्मा तिनवटा विषय त पढाइरहेका छौँ। विषय त नभनौँ, भाषा भनौँ न। एउटा नेपाली मिडियम छ, अर्को इङ्ग्लिस मिडियम छ, त्यसपछि 9-12 हाम्रो सिभिल प्राविधिक धारा अन्तर्गत हामी तीन तरिकाले अध्यापन गराइरहेका छौँ।
हजुर, तपाईँको विद्यालयमा अहिलेसम्म लगभग अहिले चाहिँ तत्काल लगभग कति विद्यार्थी सङ्ख्या हुनुहुन्छ?
आजको दिनसम्म हाम्रो विद्यार्थी 1676 हो र हामी जनशक्ति भन्दाखेरि हामी 68 जना छौँ,
शिक्षक शिक्षिका
शिक्षक शिक्षिका हामी 66 जना छौँ र हाम्रो विद्यार्थी यो सालको हाम्रो टार्गेट भनेको हाम्रो ठ्याक्कै 2050 हो। त्यसको लागि हामीले विभिन्न तरिकाले हामी अगाडि बढिसकेका छौँ र आजै मात्रै पनि लगभग 10 जना अभिभावकले हामीसँग कन्ट्याक्ट गरिसकेको छ, जुन नयाँ अभिभावक हुनुहुन्छ। हाम्रो पढाइको विद्यालयको पढाइको बारेमा, लाग्ने खर्चको बारेमा, त्यसले गर्दाखेरि हामी आजदेखि नै विद्यार्थीको अभिभावकहरूले जसले सम्पर्क गरिरहनु भएको छ उहाँलाई हामी welcome गर्न भनिसक्यौँ।
भनेपछि यसपालि अझै विद्यार्थी सङ्ख्या बढाउने यहाँहरू लक्ष्य लिएर चाहिँ अगाडि बढिरहनु भएको छ र हामीले सुनेअनुसार चाहिँ यस वर्षदेखि विगत वर्षदेखि नै यस तपाईँहरूको विद्यालयमा विज्ञान विषयमा निःशुल्क चाहिँ पठन पाठन गरिरहनु भएको छ। यो वर्षबाट चाहिँ कम्प्युटर साइन्सको पनि यहाँहरूले चाहिँ सुरुवात गर्दै हुनुहुन्छ भन्ने हामीले चाहिँ सुन्नुमा आएको छ। के छ सर यस बारेमा अलिकति प्रश्न?
हजुरले सही कुरा सुन्नुभयो र हाम्रो निर्णय पनि भइसकेको छ। विज्ञान अन्तर्गत हामीले बायोलोजीलाई फोकस गरेर अगाडि बढाएका थियौँ भने हामीले अर्को एउटा विषय कम्प्युटर साइन्स पनि थप्ने निर्णय गरिसकेका छौँ। विषय थपको लागि विषयले निर्णय गरेर हुने कुरा रहेछ र हामी अहिलेको परिवेश अनुसार अब हामी त्यो प्रविधि कम्प्युटर साइन्समा गएनौँ भने हामीलाई अब पत्याउँदैन। परापूर्वकालको शिक्षाको परिपाटीले अब हामीलाई अभिभावकहरू त्यो बच्चाले पत्याउँदैनन् र अहिले पनि हेर्ने हो भने हामी जुन अवस्थामा गइरहेका छौँ र हामी मात्रै नभएर अन्य विद्यालय जाँदा चाहिँ बिग स्कुलहरूमा विद्यार्थीहरू गइरहेका छन्, त्यहाँ जाँदाखेरिको उनीहरूको दुइटै कुराहरूलाई मैले भेटाएँ। बच्चाहरू किन आइरहेछ भन्दाखेरि एउटा साइन्समा, त्यसपछि कम्प्युटरमा। र हामी यो सालदेखि कक्षा 9 देखि नै कम्प्युटर साइन्सको चाहिँ अवधारणा ल्याइसकेका छौँ र हामी यो नयाँ शैक्षिक सत्रदेखि हामी कम्प्युटर साइन्समा अगाडि बढ्यौँ र योभन्दा पहिलादेखि नै हामीले कक्षा 6 देखि नै अप्सनल म्याथमेटिक्स राखेर अध्यापन गराइरहेका थियौँ र नयाँ कार्यक्रम भनेको यो छ। र हाम्रो +2 अन्तर्गत पनि विज्ञान विषयमा प्लस कम्प्युटर साइन्स एड गरेर हामी जाने हाम्रो प्रि प्लान बनेर तयारी अवस्थामा छौँ।
योभन्दा अरू तपाईँहरूको यो विद्यालयलाई नमुना त त्यत्तिकै मात्रामा नै गरिसक्नु भएको छ र एकदमै राम्रो उन्नति प्रगति र यसलाई अझै विस्तार गर्दै लगिरहनु भएको छ। अब भावी तपाईँहरूको विद्यालयको अरू रणनीतिहरू के के छन्?
हाम्रो रणनीति भनेको हाम्रो प्रोडक्ट हाम्रो विद्यालयबाट जुन एसीमा बच्चाहरू गइरहनु भएको छ, इक्जाम दिएर सकेर आइसक्नु भएको छ, त्यो बच्चाहरूलाई हामी यहीँ राखेर उत्तीर्ण हुने बच्चाहरूमा 60% चाहिँ हामी साइन्स पढाउनलाई हामी पढाउनुपर्छ र पढ्नुपर्छ भनेर हामी अभिभावक समक्ष हामी त्यो कार्यक्रमै लिएर हामी अगाडि बढ्न तयारी छौँ। र राज्यको पनि पोलिसी के छ भन्दाखेरि अब कमर्स पढेर सिक्स एजुकेसन पढेर बच्चा डम्पिङ भए, अब हामीले त्यो परिप्रेक्ष्यमा गइएन भने अब विद्यार्थी पाइँदैन। किन पाइँदैन भने एक त हाम्रा जोस जाँगर युवा भाइ बहिनीहरू विदेशमा हुनुहुन्छ, त्यसै पनि बच्चाको प्रोडक्ट के अरे उत्पादन कम छ, त्यसपछि भएका पनि राम्रो गुणस्तर पढ्ने सोचले उनीहरू सहरतिर आकर्षण भइरहेछन्। तिनीहरूलाई रोक्न चाहिँ यो विद्यालयको ठुलो प्रयास हुनेछ। यो गाउँठाउँ हो, हामीले निःशुल्क साइन्स चलाएका छौँ। साइन्स फी मात्रै होइन, पुस्तक पनि निःशुल्क वितरण गरेका छौँ, जुन हामीलाई नेपाल सरकारले यो गत वर्षदेखि विज्ञान प्रवर्धन कार्यक्रममा पनि हामी सेलेक्सनमा परिसकेका छौँ। र हाम्रो एकमात्र उद्देश्य भनेको कमर्स एजुकेसन होइन, अब हामी साइन्सले मात्रै, साइन्स पनि के अरे त्यसमा हामी चाहिँ कम्प्युटर साइन्सलाई अगाडि बढाइरहेका छौँ। र 60% बच्चा चाहिँ हाम्रो विद्यालयबाट पास भएका सफल भएका भाइ बहिनीहरूलाई 60% चाहिँ बच्चाहरूलाई हामी चाहिँ अबको सेसनमा भर्ना गर्ने हाम्रो लक्ष्य त्यही हो, मेन लक्ष्य नै हाम्रो त्यही हो। हेर्नुहोस्,
अहिलेसम्मको नतिजा जुन विद्यार्थीहरू यहाँ अत्याधिक धेरै मात्रामा हुनुहुन्छ, रिजल्ट चाहिँ के कस्तो पाइरहनु भएको छ विद्यार्थीहरूबाट?
समग्रमा भन्दाखेरि यो रिजल्ट चाहिँ विद्यार्थीहरू आइरहनु भएको छ, हाम्रो एउटा कमिटमेन्ट पनि उहाँहरूले बुझ्नु भएर पठाइरहनु भएको छ, त्यो मलाई लाग्छ। बच्चाहरू आउनु भएको छ, तर शिक्षाको लगानी भनेको अलिकति तलैबाट जानुपर्ने हुनाले हामी आएर थाल्दाखेरिको बच्चा नर्सरीमा ती बच्चाहरू अहिले 5 क्लासमा पुगेका छन् र त्यसको रिजल्ट हेरेर म धेरै सन्तुष्ट छु। अगाडिको रिजल्ट म हेर्दै हेर्दिनँ, किन भन्दाखेरि कलेक्टेड स्टुडेन्टहरू बनाइयो, हामीले विद्यार्थी जम्मा गरियो, बोलाइयो, अभिभावकलाई कन्भिन्स गरिया छ होइन। तिनीहरू विभिन्न क्षेत्र, विभिन्न समुदाय, विभिन्न विद्यालयबाट आएका बच्चाहरू हुन् र हाम्रो खुद प्रोडक्ट क्लास 5 सम्म पुगेको छ। त्यो बच्चालाई हेर्दा मलाई चाहिँ एकदमै खुसी लागेर आउँछ कि
उहाँहरू भनेपछि प्लस टूसम्म पुग्दाखेरि राम्रो रिजल्ट आउँछ भन्ने।
प्लस 2 पुग्दाखेरि अथवा 10 को एसी दिँदाखेरि हामी 99% त्यो बच्चालाई हामी ड्रप आउट हुन दिँदैनौँ। ड्रप आउट रेट हामी त्यसलाई चाहिँ जिरोमा झार्छौँ। अहिले के छ भन्दाखेरि कक्षा 1मा चाहिँ 50जना विद्यार्थी भर्ना भयो, 10मा पुग्दा तपाईँको 25जना मात्रै हुन्छ। 25जना विद्यार्थी कहाँ गयो त भन्दाखेरि त्यो कोल्यास भयो हेर्नु। तर त्यो जुन छ ड्रप आउट, त्यसलाई चाहिँ हामी रोक्नेछौँ। र हाम्रो अहिलेसम्ममा नर्सरीमा जम्मा भएको बच्चाहरू अहिले 5मा छन्। नर्सरीमाबाट 5 पुगेको बच्चाहरू जति छन् ती बच्चाहरू हाम्रो टोटल रूपमा अहिले 5मा छन्। र त्यो के हो त भन्दाखेरि हामीले त्यो बच्चालाई चाहिँ कमसेकम पनि रोक्न सफल भइयो। त्यो बच्चाको मनस्थितिलाई हामीले चाहिँ क्याच गर्न सकियो। त्यसको चाहिँ श्रेय हाम्रा सम्पूर्ण स्टाफ साथीहरूलाई दिन चाहन्छु म।
अन्तमा यो भिडियो हेरेर बस्नुभएका जो अभिभावकहरू हुनुहुन्छ या विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
यो भिडियो हेरेर बसिरहने अभिभावकहरू, विद्यार्थी भाइ बहिनीहरू, यो विद्यालयमा आउनुहोस्, एकचोटि भिजिट गर्नुहोस्, कन्ट्याक्ट गर्नुहोस्। तपाईँको भविष्यको जुन लगानी सोचेर गरिरहनु भएको छ त्यसको हामी ग्यारेन्टी गर्छौँ। तपाईँसँग कागज गरेर, हामीसँग कागज गरेर लानुहोस्। तपाईँको बच्चाको सिकाइ उपलब्धि पुगेन भने त्यसको मलाई कमिटमेन्ट गर्नुहोस्, त्यसको म जिम्मेवारी लिन्छु, ठेक्का लिन्छु। न कि एउटा चाहिँ तपाईँको रिजल्टलाई मात्रै हेरेर तपाईँहरू मक्ख नपर्नुहोस्। 99% रिजल्टमा तपाईँलाई थमाइदिएको छ, तर तपाईँको बच्चा 9% पनि सिकाइ उपलब्धि छैन। त्यो दोष तपाईँहरूले आफै पनि लिनुभएको छ, किनभने तपाईँ रिजल्ट बेसमा जानुभएको छ, त्यो नहेर्नुहोस् र यो विद्यालयमा आउनुहोस्। विद्यार्थी हामी भर्ना करिब करिब हामीले अगाडि बढाइसकेका छौँ। तपाईँहरूको लगानी खेर जान दिँदैनौँ हामी। यो मेरो एउटा प्र भएको नाताले, एउटा प्रको जिम्मेवारी बसेको नाताले तपाईँहरू सम्पूर्ण अभिभावक, विद्यार्थी, जो विदेशमा हुनुहुन्छ, जसले बच्चाको लागि चाहिँ कमाइरहनु भएको छ, खर्च गरिरहनु भएको छ, त्यत्रो खर्च नगर्नुहोस्। तपाईँकै गाउँठाउँमा तपाईँले भनेअनुसारको शिक्षा म दिन तयार छु र दिएको छु। थोरै पैसामा तपाईँहरूको बच्चालाई उत्कृष्ट शिक्षा दिने काम मेरो हो। तर तपाईँहरूले धेरै पैसा तिर्दैमा झोलाको झोला पैसा जिम्मा लाउँदैखेरिमा तपाईँको बच्चा पढ्दैछ भनेर नसोच्नुहोस्। एकचोटि हाम्रो विद्यालयमा आएर हेर्नुहोस्, हामीसँग संस्थाको विद्यालयबाट आएको विद्यार्थी छ, हाम्रो विद्यार्थी पनि छ, एकचोटि कम्पेरिजन गरेर तपाईँहरू अब आएर हेरिदिनुहोस्। त्यसपछि चित्त बुझेन भने म कहाँ भन्नुहोस्, त्यसको ग्यारेन्टी म गर्छु।
हस्, धन्यवाद।
हस्।